आजका बालबालिका भोलि बन्ने देशका निर्माता हुन्। उनीहरूलाई उचित शिक्षा, दीक्षा र पालन पोषणको आवश्यकता पर्दछ। एउटा बालक कमजोर बन्यो भने देशलाई ठूलो घाटा लाग्न सक्छ। बालबालिकालाई सदैव असल कुरा सिकाउनु पर्दछ, तर कतिपय अवस्थामा बालबालिकाहरूलाई असल ज्ञानबाट वञ्चित गरिएको छ। अझ भनौँ, शारीरिक अपाङ्गता भएका बालबालिकाहरू विभिन्न कारणले स्कुल जान पाएका छैनन्। उनीहरू एउटा सीमित क्षेत्रमा खुम्चिएर बस्न बाध्य छन्। सरकारले यस्ता शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई लक्षित गरेर कुनै त्यस्तो कार्यक्रम भने ल्याएको छैन। यस्ता बालबालिकाहरूको लागि सरकारले उनीहरूको लागि ज्ञान र सिप दिनु पर्दछ। कोही जन्मजात अपाङ्ग हुन्छन् त कोही विपदमा परेर अपाङ्गता भएका हुन्छन्। अपाङ्गता भएकाहरूले पनि अवसर पाए भने सपाङ्गता भन्दा कम छैनौँ भनेर देखाउन सक्छन्। बालबालिकाहरूका लागि नयाँ नयाँ योजनाहरू सरकारले ल्याएर उनीहरूको ज्ञानको दायरा बढाउनु पर्ने हो, तर यो देखिँदैन। विभिन्न सङ्घ संस्थाले यस्ता बालबालिकाहरूलाई जम्मा गरेर हामी यिनीहरूको शिक्षा, दीक्षा र पालन पोषण गर्छौँ भन्दा पनि सम्बन्धित निकायले केही सहयोग गरेको पाइँदैन। यस्ता कार्य गर्नेहरूलाई सरकारले नै प्रोत्साहन गर्नुपर्ने हो। नेपालगञ्ज नरैनापुर गाउँपालिका वडा नम्बर 6 गङ्गापुरमा अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षा, दीक्षा र पालन पोषण गर्न भनेर निर्माण भइरहेको बहुआयामिक अपाङ्ग पुनःस्थापना गृह अहिले आर्थिक अभावको कारण निर्माण कार्य स्थगित हुने अवस्थामा पुगेको छ। 2068 सालमा स्थानीय राजेन्द्र मौर्यले आफ्नो नाममा रहेको 3 कट्ठा जग्गा बहुआयामिक अपाङ्ग पुनःस्थापना गृह निर्माणका लागि दान दिएका थिए। प्रदेश नम्बर 5 मा पर्ने यो संस्थाले विभिन्न खालका अपाङ्गता भएका बालबालिका, किशोर किशोरी र वृद्ध वृद्धाहरूलाई उद्धार गर्ने लक्ष्यका साथ भवन निर्माण गर्न लागेको भए पनि आर्थिक अभावले गर्दा भवन निर्माण हुन सकेको छैन। विभिन्न सङ्घ संस्था र व्यक्तिहरूको सहयोगमा भवन निर्माण गर्न 2069 सालमा सुरु गरिएको थियो। दान दिएको जग्गामा अढाई तले बहुआयामिक अपाङ्ग पुनः स्थापना गृह निर्माणका लागि 1,88,83,500 रुपियाँको लागत अनुमान गरिएको छ। विभिन्न समयमा स्थानीय स्तरका नेताहरूले भवन निर्माण गर्नलाई आश्वासन दिए पनि अहिलेसम्म केही सहयोग गरेका भने छैनन्। राष्ट्रिय मधेसी अपाङ्ग महासंघ नेपाल तथा अपाङ्गता सरोकार केन्द्रका अध्यक्ष राजेश छेत्रीका अनुसार 28 कोठाको अढाई तलाको भवन निर्माण हुनेछ। अपाङ्गता भएकाहरूलाई घर परिवारमा अरूसँग बस्न अत्यन्तै कठिन हुने भएकाले उनीहरूलाई सहज रूपमा बस्ने व्यवस्था गर्नका लागि विभिन्न क्षेत्रमा कार्यरत दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोग गर्न अनुरोध गरेका छन्। अपाङ्ग भएका व्यक्तिहरू बाँके जिल्लामा क्रियाशील सरकारी, गैर सरकारी सङ्घ संस्था तथा प्रहरी लगायत सबैको साझा समस्या भएको अध्यक्ष छेत्रीको भनाइ छ। सुविधा सम्पन्न भौतिक संरचना नहुँदा जिल्लामा भएका अपाङ्गता भएकाहरूलाई उपयोगी तालिम र शिक्षा दिन सकिएको छैन। उनले भने, जन्मजात अपाङ्ग, विभिन्न कारणले दुर्घटनामा परी अपाङ्ग भएकाहरू र द्वन्द्वमा परी अपाङ्ग भएकाहरूका लागि हामीले यो भवन निर्माण गर्न लागेका हौँ। त्यसको लागि हामीहरूलाई धेरै रकमको आवश्यक पर्छ। रकम अपुग भएकोले भवन निर्माण कार्य नै अल्पत्र परेको छ। यो निर्माणाधीन भवनमा प्रदेश नम्बर 5, 6 का मात्र नभएर अन्य प्रदेशका अपाङ्गता भएकाहरूलाई राख्न समेत सकिने जनाइएको छ। अध्यक्ष छेत्रीले भने, जग्गादाता र हाम्रो यस कुनै निजी स्वार्थ छैन, विशुद्ध सामाजिक सेवा हो। समयमा सुविधा सम्पन्न भौतिक संरचनाहरू निर्माण गर्न सक्यौँ भने समग्र अशक्त, अपाङ्ग, अनाथ, द्वन्द्वपीडित बालबालिकाले लाभ लिन सक्नेछन्। त्यस्तै अपाङ्गता भएकाहरूका लागि भए पनि सबैले सहयोग गरिदिनु हुन अनुरोध गरिएको छ। सहयोग गर्नका लागि तपाईले अध्यक्ष छेत्रीलाई नै सम्पर्क गर्न सक्नुहुनेछ। उहाँको सम्पर्क नम्बर ९८१५54१८१७, ९८६८९६4515 रहेको छ। संस्थामा सिधै सम्पर्क गर्नको लागि ०८१५२०१०६ उपलब्ध गराइएको छ। अपाङ्गता सरोकार केन्द्रको bank of Kathmandu limited Nepalgunj Banke शाखा खाता नम्बर ISWIFT BOKLNPK010500012065524 खाता नम्बर रहेको छ।